हामी उठ्नेछौँ अभियानमा अहिले नेपाल लगायत विश्वव्यापी हामी नेपालीहरू हामी अहिले उठिरहेका छौँ, अभियानमा उठिरहेछौँ, अभियानमा जुटिरहेका छौँ। खास गरेर हाम्रो देशलाई विगत विक्रम सम्वत 2072 वैशाख 12 गते आएको भूकम्पले तहस नहस गरेको अवस्थामा पुनः हाम्रो नेपाली जनजीवन, हाम्रो देश, हाम्रो आर्थिक स्तर, हाम्रो मानसिक स्तरदेखि लिएर सम्पूर्ण कुरालाई उठाउनका निम्ति हामी उठ्नेछौँ अभियानमा नेपाली युवा, नेपाली जनता यसमा लागि परेर अहिले हामी विश्वव्यापी जुटेका छौँ। हङकङ लगायत अहिले विश्वका विभिन्न देशमा यो अभियानलाई लिएर सम्पूर्ण नेपालीहरू अगाडि बढिरहेका छौँ। यो एउटा खास गरेर नेपालीहरूलाई भावनात्मक रूपमा अगाडि बढाउनको लागि गरिएको एउटा एकदम नौलो अभियान हो। यो अभियानले हामी नेपालीहरूमा एकता गराउने, मानसिक रूपमा एकबद्ध भएर अगाडि बढ्नेदेखि लिएर सम्पूर्ण कुरामा यसले हामीलाई उठाउनेछ भन्ने हाम्रो यो एउटा अभियान हो, जुन अभियानमा म पनि सम्बद्ध भएको छु। यो अभियानमा म साहित्य, पत्रकारितादेखि लिएर अन्य विभिन्न कार्यक्रम मार्फत म पनि अगाडि बढ्ने कार्य गरिरहेको छु विगत केही महिनादेखि। र यहाँ हङकङमा मात्र नभएर विश्वव्यापी रहनुभएका सम्पूर्ण नेपाली महानुभावहरूलाई हामी उठ्नेछौँ अभियानमा सम्बद्ध हुनुहोस् भन्ने मेरो आग्रह छ। धन्यवाद।
सम्पूर्ण हङकङवासी दाजुभाइ दिदीबहिनीहरूलाई यही अक्टोबर 1 तारिक हुन गइरहेको we will rise जुन प्रोग्राम हुन गइरहेको छ त्यसको बारेमा यहाँहरूलाई केही भन्न चाहन्छु। यो एउटा we will rise भन्ने जुन क्याम्पेन हङकङबाट सुरु भएर विश्वव्यापी रूपमा अहिले प्रख्यात भइरहेको छ। यस क्याम्पेनलाई स्पेसली सम्पूर्ण विश्वभर रहनुभएका दाजुभाइहरूलाई या दिदीबहिनीहरूलाई चाहिँ यो क्याम्पेनको बारेमा जानकारी दिनको निमित्त हङकङबाट हामीले सुरुवात गर्न गइरहेका छौँ र अक्टोबर 1 तारिक प्रोग्राम हुँदैछ युङलङ थिएटर हलमा। जति पनि हङकङमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्ण सबैजनालाई 1 तारिक आएर चाहिँ यो प्रोग्राम हेरेर यसबाट we will rise को मिनिङलाई यहाँहरूले मनन गरिदिनुहुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। र हङकङवासीको लागि त यो प्रोग्राम मात्रै को कुरा भयो। जति पनि यो क्लिप हेरिरहनु भएको छ विश्वभरका सम्पूर्ण नेपालीहरूलाई यस we will rise क्याम्पेनमा एकबद्धता गरेर यस क्याम्पेनलाई यो सर्टेन पिरियडको लागि मात्रै होइन सधैँभरिको लागि जुन हामी अहिले भूकम्पबाट राइज हुन सकिरहेका छैनौँ यो क्याम्पेनलाई चाहिँ यहाँहरूले मनन गरेर भूकम्प मात्र नभइकन देशमा हुने अन्य जुन कुनै कुरामा पनि यहाँहरूले सहयोग गर्नुहुन्छ र यो क्याम्पेनलाई साथ दिनुहुन्छ भन्ने हामीले चाहिँ आशा लिइराखेका छौँ।
नमस्कार, म Lokraj Limbu, Hong Kong Nepal body building एसोसिएसनका अध्यक्ष र म यो हामी उठ्नेछौँ भन्ने कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु र म सम्पूर्ण नेपालीहरूलाई र सम्पूर्ण हङकङवासीदेखि सम्पूर्ण नेपाल तथा संसारभरि छरिरहनुभएका नेपालीहरूलाई नेपालको लागि केही गरौँ, एकजुट हौँ भन्ने म आह्वान गर्दछु।
हामी उठ्नेछौँ, सधैँ सधैँ हामी उठ्नेछौँ, हामी उठ्नेछौँ, सधैँ सधैँ हामी।